लुम्बिनी प्रदेश सरकारले अर्घाखाँची अस्पतालमा डायलासिस सेवा सञ्चालनको अन्तिम तयारी थालेको छ। सेवा सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माणदेखि उपकरण जडानसम्मका काम तीव्र गतिमा अघि बढिरहेको छ। सेवा सुरु भएपछि जिल्लाका 100 भन्दा बढी मृगौला रोगीले आफ्नै जिल्लाबाट नियमित डायलासिस सेवा प्राप्त गर्नेछन्। अस्पताल प्रमुख डाक्टर जगन्नाथ तिवारीका अनुसार डायलासिस सेवाका लागि अत्यावश्यक आरओ रिभर्स अस्मोसिस पानी शुद्धिकरण प्रणाली जडानको काम सुरु भइसकेको छ। डायलासिस सेवाको गुणस्तर सुनिश्चित गर्न आरओ प्रणाली अनिवार्य मानिने भएकाले यसको स्थापना कार्यलाई प्राथमिकताका साथ अघि बढाइएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार प्रारम्भिक चरणमा न्यूनतम मापदण्ड अनुसार 5वटा डायलिसिस मेसिन सञ्चालनमा ल्याइनेछ। आवश्यक उपकरण जडान, प्राविधिक जनशक्ति व्यवस्थापन र सेवा सञ्चालनका अन्य तयारी समेत सँगसँगै भइरहेको छ। हाल अर्घाखाँचीका मृगौलाका बिरामी नियमित डायलिसिसका लागि बुटवल, काठमाडौँ तथा अन्य जिल्लामा पुग्न बाध्य भएका छन्। अस्पतालमै सेवा सञ्चालन भएपछि समय र खर्च दुवै बचत हुनुका साथै उपचारमा सहज पहुँच पुग्ने अपेक्षा गरिएको छ। लुम्बिनी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय मार्फत अर्घाखाँची अस्पतालमा डायलासिस सेवा विस्तारको काम अघि बढाइएको हो। प्रदेश सरकारले जिल्ला स्तरमै विशेषज्ञ स्वास्थ्य सेवा विस्तार गर्ने नीति अनुसार यो सेवा सञ्चालन गर्न लागेको जनाएको छ।